जस्तै तीन पटक त पुष्पकमल दाहालजी माओवादीकै, जो चट चट नेपालीको गर्दन काटेर माओवादी भएका नेता, ती नेता तीन पटक त प्रधानमन्त्री भइसक्यो बाबु भने अब पो चिन्दै आएको छु, ए यिनका राजनीति त यस्ता पो रहेछन् भनेर। तिनले केही परिवर्तन गरे होइन, त्यो मान्छेको टाउको काटेर खालि नेपालीलाई टुक्र्याए मात्रै। तिनले केही परिवर्तन, टाउको काटेर केही परिवर्तन गरे होइन। जो परिवर्तन भएको छ त यो अहिले आएको परिस्थितिले परिवर्तन गरेको छ। उहाँले देशको लागि हिंसा गरेको होइन, आफ्ना लागि हिंसा गरेको रहेछ। आफू फोकस आउनु, आफू अगौटे हुनु र त्यसै कारणले उहाँलाई नेता माने। अनि तीन तीनचोटि प्रधानमन्त्री बनाए काङ्ग्रेस र एमाले। उहाँको अब साँचो भनौँ भने मैले के सोचेको थिएँ भने यो देशको मूल आदिवासी जनजातिहरूमा केही न केही यी रक्तक्रान्ति गर्ने पुष्पकमल दाहालले त केही किन केही परिवर्तन ल्याउँछ भन्ने जस्तो मलाई लाग्थ्यो। तर तिनले त त्यसलाई त वास्तै गर्दैन रहेछ। बालेनले कहाँ डोजर, भद्रकुमारी घलेकोदेखि अरू कहाँ डोजर लगाएको थिए? अब मलाई उहाँ डोजर लगाएर 62 वर्षमा, 62 वर्षको 95 वर्ष, 62 वर्ष काम गरेकी मान्छे 95 वर्षकी बुढीलाई डोजर लगाएर भद्रकुमारी घले सेवा सदनबाट निकालेर अहिले पार्किङ बनाएछ अरे। म फर्केर गएको छुइनँ। अनि मैले ठिक छ भन्छु। मेरा त्यो 18-19वटा संस्था त्यहाँ थियो। त्यो बालेनलाई के गर्छु भने डोजर सिंहदरबार डोजर सिंहदरबार होइन, तिनका घरमा चलाउन जानुपर्छ। ती बुद्धि नभएका मान्छे भयो भने त्यसरी भाषण गर्दैन। भाषण गर्ने भने तिनका पनि कर्तव्य हो, ती पनि नेपाली हो, तिनले पनि देश बनाउनु पर्छ। तिनले सही सल्लाह बालेनलाई दिनुपर्छ। यो दलीय नेताहरूमा राजनीति के हो थाहै रहन्छ बिचरा। यी दलीय नेताहरू त राजनीति भनेर आफ्नो नीतिमा पो के हिँडेर छन्। अहिले पो आएर थाहा पाउँछु म, 95 वर्षको भएपछि पनि त थाहा पाइरहेका छु यी दलीय नेताहरू के हुन्। आफ्ना नीति, आफ्ना अनुहार ऐनामा हेरे, आफै खाए, आफै मोज गरे, आफै आनन्द भएको छ। लच्केको मोटरमा, महँगो मोटरमा चढाएको छ, महँगो लुगाफाटा लगाएका छन्, महलमा बसेका छन्, आफ्ना छोराछोरी सब विदेश पढाएका छन्। अनिखेरि थपक्कसँगले विदेशमै खाताहरू खोलेका छन्, आफूमुखी भएका छन्, आफ्ना आफन्तलाई सबै खुवाएका छन्, आफूले खाएका छन्। देश बनाउनु पर्छ र देशवासीलाई बनाउनु पर्छ भन्ने त थाहै छैन उनीहरूलाई। यी दलहरू दलका दलदलमा धस्दै गएका छन्।
दर्शक यति बेला हामी भद्रकुमारी घले 95 वर्ष पुग्दै हुनुहुन्छ, आमाको निवासमै छौँ। हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा आज कुराकानी गर्दैछौँ। उहाँ एउटा आफैमा लेखक पनि हो। उहाँले झन्डै 200-300 भन्दा बढी पुस्तकहरू पनि लेख्नु भएको छ। देशका बारेमा, आफ्नो जिन्दगीको भोगाइका बारेमा र देशको राजनीतिक घटनाक्रम, विभिन्न घटनाक्रमका विषयमा उहाँले कलम चलाउँदै पनि आउनुभएको छ र उहाँलाई राजनीतिक विश्लेषकका रूपमा पनि चिनिनुहुन्छ उहाँ। हामी उहाँसँग वर्तमान विकसित राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आमा, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब 95 वर्ष पुग्न थाल्नुभयो, देश र जनतालाई धेरै माया गर्नुहुन्छ, चासो राख्नुहुन्छ। वर्तमान राजनीतिक घटनाक्रमलाई हेर्दा आमा, देश त झन्झन माथि उठ्नुपर्नेमा झन्झन डुब्न थाल्यो भन्न थाले नि मान्छेहरूले।
जो भन्छन् सही भन्छन्।
तपाईँलाई के लाग्छ?
किनभने यो दलीय नेताहरूमा राजनीति के हो थाहै रहन्छ बिचरा। यी दलीय नेताहरू त राजनीति भनेर आफ्नो नीतिमा पो के हिँडेर छन्। अहिले पो आएर थाहा पाउँछु म, 95 वर्षको भएपछि मात्रै थाहा पाइरहेका छु यी दलीय नेताहरू के हुन्। आफ्ना नीति, आफ्ना अनुहार ऐनामा हेरे, आफै खाए, आफै मोज गरे, आफै आनन्द भएको छ। लच्केको मोटरमा, महँगो मोटरमा चढाएको छ, महँगो लुगाफाटा लगाएका छन्, महलमा बसेका छन्, आफ्ना छोराछोरी सब विदेश पढाएका छन्। अनिखेरि थपक्कसँगले विदेशमै खाताहरू खोलेका छन्, आफूमुखी भएका छन्, आफ्ना आफन्तलाई सबै खुवाएका छन्, आफूले खाएका छन्। देश बनाउनु पर्छ र देशवासीलाई बनाउनु पर्छ भन्ने त थाहै छैन उनीहरूलाई। यी दलहरू दलका दलदलमा धस्दै गएका छन्।
भनेको नेपालका सबै नेताहरू अवसरवादी भए भन्ने हो आमा?
अनि के भन्ने त? अब 5 चोटि प्रधानमन्त्री भएका काङ्ग्रेसका छन्, 4 चोटि प्रधानमन्त्रीका एमालेका छन्। यिनले केही गरेनन् त, गरेदेखि केही गरेनन् भनौँ।
होइन, उहाँहरूले त हामी गरिरहेछौँ, जनताको पक्षमा काम गरिरहेछौँ भन्दै आउनु भएको छ नि त।
को?
उहाँहरू जो अहिले सत्तामा हुनुहुन्छ, अहिले त एमाले काङ्ग्रेसको झन् शक्तिशाली सरकार छ, 2/3 सरकार छ, उहाँहरूले सुशासन, समृद्धि र विकासको पक्षमा प्रधानमन्त्रीले हामी काम गरिरहेछौँ भनिराख्नु भएको छ क्या।
खैर मलाई पनि त्यस्तै लाग्थ्यो। खैर मलाई पनि त्यस्तै लाग्थ्यो, यिनीहरू आएका छन् केही गर्छन् कि भनेर। अब यी विपक्षीहरू जो अलिअलि चखाएका छन् काङ्ग्रेस र एमाले, जस्तै 3 पल्ट त पुष्पकमल दाहालजी माओवादीकै, जो चट चट नेपालीको गर्दन काटेर माओवादी भएका नेता, ती नेता 3 पटक त प्रधानमन्त्री भइसक्यो बाबु भने अब पो चिन्दै आएको छु, ए यिनका राजनीति त यस्ता पो रहेछन् भनेर।
भनेको यिनीहरूले आफ्ना लागि, परिवारका लागि मात्रै राजनीति गरे होइन त?
के त महँगो गाडीमा उनीहरू चढ्छन्, महल उसै राम्रा राम्रा घरहरू बनाएर बसाउँछन् भने देश पनि बनाउनु पर्छ, देशवासीलाई पनि बनाउनु पर्छ भने जाने छैन त, बुझ्नु पर्दैन त।
अनि प्रचण्डले तत्कालीन समयमा गरेको जनयुद्धलाई उहाँले चाहिँ परिवर्तनका लागि गर्यौँ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि गर्यौँ, राजतन्त्रको विधायका लागि गर्यौँ भन्नुहुन्छ कि उहाँले?
तिनले केही परिवर्तन गरे होइन, त्यो मान्छेको टाउको काटेर खालि नेपालीलाई टुक्र्याए मात्रै, तिनले केही परिवर्तन टाउको काटेर केही परिवर्तन गरे होइन। जो परिवर्तन भएको छ त यो अहिले आएको परिस्थितिले परिवर्तन गरेको छ।
जस्तो उहाँहरूले त अहिलेको उपलब्धिलाई जनयुद्धकै उपलब्धि भन्नुहुन्छ नि त आमा।
16 आना गलत
भनेको अहिले जनयुद्धलाई चाहिँ हिंसा भन्न थाले कि मान्छेले? तत्कालीन समयमा प्रचण्डले गरेको जनयुद्ध, प्रचण्ड माओवादीले गरेको त्यसलाई हिंसा भनेर सडकदेखि सदनसम्म कुरा उठिरहेछ, तर त्यसको प्रतिवाद माओवादीले गरिरहेछ।
हो, त्यसलाई म पनि हिंसा भन्छु।
त्यो हिंसा नै हो आमा?
उहाँले देशको लागि हिंसा गरेको होइन, आफ्ना लागि हिंसा गरेको रहेछ। आफू फोकस आउनु, आफू अगौटे हुनु र त्यसै कारणले उहाँलाई नेता माने अनि तीन तीनचोटि प्रधानमन्त्री बनाए काङ्ग्रेस र एमाले। उहाँको अब साँचो भनौँ भने मैले के सोचेको थिएँ भने यो देशको मूल आदिवासी जनजातिहरूमा केही न केही यी रक्तक्रान्ति गर्ने पुष्पकमल दाहालले त केही किन केही परिवर्तन ल्याउँछ भन्ने जस्तो मलाई लाग्थ्यो, तर तिनले त त्यसलाई त वास्तै गर्दैन रहेछ। र आज यो देशको मूल आदिवासी जनजातिहरू निदमै छन् बाबु, सुतेका सुतेकै छन्, ती जागृत भएका छैनन्। तिनलाई जगाउने कसले? म जस्तो भद्रकुमारी घले एउटा जागेर त भएन, म पनि जागृत भएको होइन
होइन आमा, तपाईँले अब देश र जनताको चिन्ता चासो राख्नुहुन्छ होइन, किताबहरू पनि परिवर्तनको बाटोमा देशलाई हिँडाउनुहुन्छ पर्छ भनेर धेरै किताबहरू पनि तपाईँले लेख्नुभयो आमा। जस्तो अब यी पुराना नेताहरूले केही पनि गरेनन्, वर्षौँदेखि राजनीति गरिरहेछन्, प्रचण्ड, देउबा ओलीले केही पनि गरेनन् तपाईँले भन्नुभयो होइन। अब कसले गर्न सक्छ त? देशमा नयाँ शक्तिहरू पनि उदाएका छन् अहिले, बालेन, रवि लामिछाने होइन, अनि हर्क साम्पाङहरू, धनगढीका मेयर गोपी हमालहरू जस्ता व्यक्तित्व, स्वतन्त्र व्यक्तिहरू जो कुनै दलमा आबद्ध छैनन्, उहाँहरू पनि आउनु भएको छ। उहाँहरूका कामलाई कसरी हेरिराख्नु भएको छ आमा तपाईँले? अब यो देश बन्नका लागि चाहिँ के गर्नुपर्छ होला, को चाहिँ सुध्रिन पर्छ होला जस्तो लाग्छ?
बाबु।
हामी सबै सुध्रनुपर्छ। जो आम नेपाली हामी नेपाली हौँ भन्छन् ती पनि सुध्रनुपर्छ। देश छोडेर विदेश गएका नेपाली ती पनि सुध्रनुपर्छ। यो दलदलमा दलहरूमा आएर दलदल निर्माण गर्ने पनि सुध्रनुपर्छ। तपाईँ सुध्रनुपर्छ, तपाईँ सुध्रनुपर्छ, तपाईँ सुध्रनुपर्छ, म पनि सुध्रनुपर्छ।
भनेको आमा देश बिग्रिनुमा जनताको पनि कमजोरी छ हैन?
किन छैन? ए बाबा, तपाईँलाई चाहिने पुल 10 वर्ष त बनाउँछु बनाउँछु भन्दा त्यो आल र टाल ठेकदारले गर्दा पनि एउटा यो पुल बनाएको छैन यसो भनेर सरकारमा जाने, पुल बनाउन लाउने, पुलको ठेक्का पैसा ल्याएका मान्छेलाई तह लाउने त जनताको काम हो नि त।
जसले वर्षौंदेखि केही पनि
त्यो सुतेर बस्ने जनतालाई कुन चाहिँले पुल बनाइदिन्छ लु भन्नुहोस् त बाबु।
हो, जस्तो
भने हामी नेपाली त्यस्ता भएका छौँ।
कामै नगर्नेलाई
यो नेपालीलाई जस्तो चाहिएको छ राजनीति त्यस्तै दलहरूले राजनीति गरेको छ।
नेताहरू पनि त्यस्तै छन् हैन?
म त खुस छु,
जसले काम गर्दैन उसैलाई चुनेर फेरि पटक पटक पठाइरहन्छन्, त्यो त जनताकै कमजोरी भयो नि हैन?
पठाइरहन्छ।
जस्तो आमा अब विधि युवाहरू दैनिक 2-3 हजारको दरले झन्डै 2000 देखि 2500 जना दैनिक विदेशी रहेका छन् हैन? सर्वहारा वर्गको नारा बोकेर सर्वहारा जनताको मुक्तिका लागि, परिवर्तनका लागि, विकासका लागि भनेर आएका दलहरू पद, सत्ता र शक्तिका लागि मात्रै, चलखेल मात्रै, कसको सरकार बनाउने, कसलाई चाहिँ गिराउने, को सरकारमा जाने, को मन्त्री बन्ने, यस्तै मात्रै चलिरहेको।
खालि पद र पैसा पोजिसन मात्रै चाहिएको छ।
अनि देशमा कानुन छ, संविधान छ, तर पैसामा बिक्छ, न्यायालयहरूमा सेटिङ हुन्छ हैन आमा? तपाईँलाई पनि थाहा छ, सबैलाई जनतालाई त्यो भान भइरहेको छ।
थाहा छ, थाहा छ
अब यसो भइरहँदा यिनीहरूको विकल्प चाहिँ को हुन सक्छ, तपाईँलाई के लाग्छ आमा? यी पुरानाहरूको विकल्प अब
बाबु। तपाईँले पहिले उठाएको कुरो यसरी विदेश गइरहेछ, 11-12 क्लास पास गर्न साथ विदेश गइहाल्छन् नेपाली, नेपालमा बस्दैन।
हो
तर म चाहिँ खुस छु। किन खुस छु भने कम कम विभिन्न राज्यमा गएर विभिन्न राष्ट्रकामा कसरी विकास गरिरहेछ। त्यत्रो रक्तक्रान्ति गरेर, रक्तक्रान्ति गर्ने कस्तो हो? चाइना जस्ता, रसिया जस्ता, अझै रसियाभन्दा पनि नम्बर 1मा त चाइनालाई नै मान्नुपर्छ। त्यत्रो स्वाहा गरेर रक्त पुराना जतिलाई चाहिँ स्वाहा बनाएर रक्तक्रान्ति गरेको चाइनाले आज आएर अमेरिकालाई यसो ठेलेर पर छेउ लाएर एक नम्बरको अन्तर्राष्ट्रिय एक नम्बरको राष्ट्र बन्न खोजिरहेछ भने त्यसरी हामी उनको पडोसी भएर हामीले सिक्नु सकेका छैन। बुद्ध धर्म के हो भन्ने सिकाउने को भन्दा हामी हौँ चाइनालाई, नेपाल हो भनेदेखि त्यसरी संस्कार, संस्कृति, परम्परा, इतिहास सिकाउने नेपाल आज भोका बसेर पूर्ण परावलम्बी भएको छ।
हो
बाबु फुत्त 1 रुपियाँ फ्याँकेर 10 पाती धान खाने बुढी यही हो, 10 पाती धानको चामल खाने बुढी,
हजुर
1 रुपियाँ फ्याँकेर एउटा कुखुराको भाले पनि यही बुढीले खाछ। त्यस्तो देशको बुढी आज 1 रुपियाँ त पैसै होइन भन्छ, 1 रुपियाँको केही पाउँदैन।
हो।
हामीलाई भोक लाग्यो भोक लाग्यो आमा भोक लाग्यो भन्दाखेरि 1 पैसामा हातमा राखिदिन्थ्यो। 1 पैसाको यत्रो चौथाइभरि भटमास, मकै, बकुला जे खाए पनि पाइन्थ्यो, टन्न पेट भर्थ्यो, खाजा हुन्थ्यो हामीलाई। भने त्यस्तो देशको देशवासी आज अर्काले दिनुपर्छ। अनेक थरी गरेर हाम्रा नानीहरू 12 पास भएको छैन, विदेशमा गएर कमाएका पैसाले अरूसँग गहुँ किनेर, अरूसँग मकै किनेर, अरूसँग चामल किनेर आज खानु परिरहेछ।
होइन आमा, यो त चिन्ताजनक विषय पनि हो नि। जसरी युवाहरू विदेशी रहेका छन् तर राज्यको ध्यान छैन होइन? राज्यको ध्यान मैले अघि पनि भनिसकेँ, कसरी को प्रधानमन्त्री बने, को मन्त्री बन्ने, कसको सरकार ढलाइदिने अनि कसको सरकार बनाउने, यो बाहेकमा ध्यान देखिँदैन क्या वर्तमान राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि। केही वर्ष यताको सम्भवतः सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडिको परिस्थिति हेर्दा पनि,
मैले तपाईँको प्रश्न बुझ्नु सकेँ।
जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको परिस्थिति हेर्दा नि आमा, जस्तो नेताहरूको ध्यान युवाहरू विदेशी रहेका छन् दैनिक, त्यतातर्फ छैन, गरिब जनताको अवस्थाबारे छैन, र कसरी सरकार बनाउने, कसलाई मन्त्री बनाउने, कसलाई प्रधानमन्त्री बनाउने अनि कसलाई प्रधानमन्त्रीबाट हटाउने मात्रै देखियो क्या।
हो हो,
अब यसको सुधारका लागि जस्तो नयाँ शक्तिहरू पनि आएका छन्, मैले अघि पनि भने बालेनहरू, रवि लामिछानेहरू लगायतका व्यक्तिहरू तमाम अहिले उदाएका छन् नि, जसरी स्वतन्त्र सांसदहरू पनि छन्। अब यिनले गर्न सक्छन्?
यी उदाउनुका पहिले नै निभाउनु थालेर पो मुस्किल पर्यो त।
नयाँहरू आएका छन् नि आमा, रवि लामिछानेहरू, बालेनहरू,
बुझे बुझे, तपाईँ नयाँहरू आएका छन्, यी नयाँहरू बोल्नुभन्दा पहिले निभाइरहेका छन्।
यिनलाई अगाडि बढ्न दिँदैनन् भन्ने हो।
त्यो त बाबु तपाईँमा हिम्मत छ, तपाईँमा आँट छ, तपाईँमा दृढता छ, तपाईँमा निश्चितता छ भन्ने कसैले निभाएर निभ्दैन, कसैले रोकेर रोक्दैन। आज राजाको छोरा जस्तो भएको बुद्धलाई बाले नजा भन्दा पनि गएर विश्व शान्तिको अग्रदूत भएर देखाइदिए। गान्धीले आफ्नो देश एक गोली पनि नचलाइकन फर्काएर ल्याएर सो प्रजातन्त्र बनाएर अहिले रजगज गरेर बसेका छन् राजनीति गर्ने मान्छेले। भने हामी मान्छेमा आँट भएदेखि मान्छेले मान्छेलाई चिन्यो भने त्यो भगवान् बन्नु सक्छ।
भनेको अहिलेका नयाँ रवि बालेनहरूमा आँट छैन होइन त, काम गर्ने इच्छा शक्ति भएन भन्ने हो आमा?
त्यति त्यसो मेरो भनाइ त्यसो होइन।
कस्तो लाग्छ तपाईँलाई?
आँट नभए त तपाईँको आँखामा चढ्दै चढ्दैन थियो नि। आँट भएर न तपाईँले देख्नुभयो, नभए त्योभन्दा पहिले त तपाईँले देखाएको थिएन।
हो, अनि बालेन र रवि लामिछाने कस्तो लाग्छ आमा तपाईँलाई?
उनीहरूको आँटलाई, उनीहरूको हिम्मतलाई, उनीहरूको दृढतालाई आज भएर नै तपाईँ देखिरहनु भएको छ नि। बालेन, रवि लामिछाने, फल्ना हर्क साङपाङ भनेर तपाईँ नाम लिइरहनु भएको छ।
ठिक छ आमा, उहाँहरू कस्तो लाग्छ तपाईँलाई? अरूभन्दा ठिक हुन् भन्ने लाग्छ? पुराना भन्दा काम गरेको छैन होइन यिनीहरूले पनि?
पहिले त काम गरेर देखाओस् न, छैन भर्खर सुरु गर्दैछ। काम गरेर सफलता भएर देखाउनु सक्नु पर्यो नि, अनि नै यस्तो लाग्छ भनेर मैले तपाईँलाई भन्नु सक्छु। अहिले नै के भन्ने?
अहिले यिनीहरूले नि
अहिले त मेरो भद्रकुमारी घले 62 वर्ष म चन्दन घोटे जस्तो घोटेको थलो, मेरो लगानी पनि त लगानी हो नि, होइन?
हो
तपाईँहरूले नसोच्ने।
हजुर।
एउटा भद्रकुमारी घलेले 62 वर्ष लगानी गरेको डोजर ल्याएर फटफट गरेर अहिले पार्किङ बनाइरहेछ। त्यही चिज नै सबै चिज होइन नि। भने यस कारणले आज एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा सहकारीको डिपो ऊ राखेर, जमानत राखेर आज निस्किया छन् भनेदेखि 1-1 करोड जमानत राख्न सक्ने त्यस्ता नेताहरू छन्। यस कारण अहिले
भनेको आमा रवि लामिछाने पनि पुराना दलका नेताभन्दा फरक देखिएनन् होइन? त्यही भन्न
त्यो सबै ठिक छ भन्न म भन्न सक्दिनँ बाबु। केही न केही उसले दोष नगरेको भएदेखि त्यो करोडौँ ढलोटी किन राख्नुपर्ने?
होइन, उहाँलाई त प्रतिशोध साधेर यो राज्यले सकाउन खोज्यो भन्छन् नि।
त प्रतिशोध साध्दै जाँदा तपाईँलाई साध्दा हुन्छ, मलाई साधेर हुन्छ यो सरकारले? केही आफ्नो दोष नभएदेखि त्यो सहकारीको पैसाले छुँदै नछुए भएदेखि त्यसै प्रतिशोध साध्नु सक्छ भने यो सबै कुरो बुझ्ने कुरो छ बाबु।
हो
अब रह्यो कुरो के भने यी सबै नेताहरूले, दलका नेताहरूले के गरेर देखाउनु पर्छ? गरेर त देखाउनु सक्दैन भने के हेरेर बस्छ त यो जनता?
हो,
हामी बोका छौँ, हामी नाङ्गा छौँ भनेर मात्रै हुन्छ कि केही काम पनि त गर्नु पर्यो नि। यी जनताहरूलाई, दलका नेताहरूलाई च्याप्प समाएर त्यो मान्छेको टाउको काटे जस्तो हो देश बनाउनु। लु बना, यो ढङ्गले बना, यो ढङ्गले जा भनेर आज राजनीतिक विश्लेषकहरू टिभीमा मात्रै बोलेर हुन्छ? ती गाउँ गाउँमा जानु पर्यो, सबैलाई जागृत गर्नु पर्यो। यो मेरा कुराहरू सबैलाई सुनाउनु पर्यो तपाईँहरूले, अनि सबैले सुन्नु पर्यो। अनि यसरी हामी सबै जागृत हुनु पर्यो। तर नेपालमा केही भएको छैन भनेर चाहिँ मैले भन्दैन बाबु, किनभने चारवटा त पूर्व राजा महेन्द्रले एउटा बनाएको थियो पूर्व पश्चिम राजमार्ग, अहिले दलका नेताहरू आएपछि चारवटा, एउटा पहाडी पठार, एउटा पूर्व पश्चिम राजमार्ग, एउटा के भण्डारी, मदन भण्डारी राजमार्ग, अर्को हुलाकी राजमार्ग गरेर चारवटा त पूर्व पश्चिम राजमार्ग बनेको छ।
मदन भण्डारी।
वडा वडामा बाटो पुगेको छ, वडा वडामा पानी पुगेको छ, वडा वडामा बत्ती पुगेको छ, वडा वडामा शिक्षा पुगेको छ, वडा वडामा स्वास्थ्य पुगेको छ भनेदेखि केही त गरेको छ नि।
हो, त्यो त भौतिक विकास चाहिँ भयो कि आमा, तर जीवन स्तर जुन किसिमको थियो जनताको, दुर्गमका जनताको विशेष गरी होइन, जीवन स्तर जुन किसिमको थियो नि त्यो चाहिँ माथि
के थियो? आफै सुध्रनु परेन, छोडेर भाग्ने, आफ्नो बारी आफै कमाउनु पर्दैन।
हो।
कति वर्ष त्यसका जिजुबाजीदेखिको त्यो त्यहाँ बसेको यो बारीलाई अब कसरी गर्दाखेरि यसले सुन फलाउँछ, यसले हिरा फलाउँछ भन्ने त्यसले नजान्ने। तपाईँ खालि क्यामेरा मात्रै बोकेर हिँडेर हुन्छ? त्यो क्यामेराको काम के हो, त्यसले कस्तो फोटो खिच्छ, त्यसले के गर्छ, त्यो फोटोबाट कति फाइदा उठाउनु सक्छ भनेर तपाईँ नसोच्ने हो भने त्यो क्यामेरा बोकेको के फाइदा?
हो हो।
यस कारणले बाबु कुनै पनि काम गर्दाखेरि सोचेर गर्नुपर्छ, बुझेर गर्नुपर्छ। अब रह्यो कुरो के भने ती दलीय नेताहरूले राजनीति गरेका छन् भने के को लागि राजनीति गरे?
अब आमा जस्तो नयाँहरू छन् नि, रवि, बालेन, हर्क, गोपी हमाल, स्वतन्त्र सांसदहरू जस्तो ती चाहिँ मिल्नुपर्छ अनि चाहिँ देश बन्छ पनि भनिरहेछन् कि केही मान्छेले। त्यो सम्भावना कति देख्नुहुन्छ तपाईँ त अब राजनीति विश्लेषक पनि हो, भोलिको कुरा पनि ठ्याक्कै यसो चाहिँ हुनसक्छ भनेर भन्न सक्नुहुन्छ क्या तपाईँ?
बाबु झगडा फसादमा भन्दाखेरि एकतामै ज्यादा शक्ति छ।
हो, यिनीहरू मिल्नुपर्छ भन्ने हो आमा,
जति हामी एक भएर अगाडि बढ्छौँ त्यति त्यो सफल हुन्छ। झगडा गरेर सफल हुँदैन।
तर उहाँहरू बिच पनि एकता देखिँदैन। हिजो मात्रै संसदमा एकजना सांसद, स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बालेनको डटेरै विरोध गर्नुभयो कि के अरे डोजर लगाउने भए चाहिँ सिंहदरबारमा लगाऊ भनेर भन्नुभयो, संसदमै बालेनलाई चुनौती दिनुभयो।
बालेनले कहाँ डोजर, भद्रकुमारी घलेकोदेखि अरू कहाँ डोजर लगाएको थिए? अन्त पनि लगाएको छ।
हो, सुकुम्बासी बस्तीहरूमा
जस्तै यही अघि आएको भाइहरूसँग यही कुरा हो। अब के भने यो देशलाई पर्यटकीय देश बनाउँछु भनेको छ। पर्यटकीय देशलाई त पर्यटकहरू आउँदाखेरि यसो हेर्दाखेरि आकर्षित होस्, पर्यटकहरूको आत्मामा एउटा यसो हेर्दाखेरि जस्तै हाम्रा पुराना भवनहरू, पुराना मठ, पुराना मन्दिरहरू देखेपछि दङ्ग पर्छन् भने त्यसले असर पार्छ भने। अब रह्यो के भने सुकुम्बासी उठाउनु, मकै पोल्नेलाई उठाउनु, चियाको दोकान जहाँ पायो उहीँ नै चियाको दोकान थाप्याएर बस्या छन् भने त्यस्तालाई उठाउनु मेयरको काम हो। अब त्यस्ताका जीवनलाई सुधार्नु र बसाउनु र कसरी गर्नु भने सबै दलीय सरकारको काम हो। एउटा बालेनले सोचेर हुन्छ, एउटा काठमाडौँको मेयरले सोचेर हुन्छ? त्यस्ता मेयर त कति रहेछन् कति रहेछन् देशभरि। ती सबैलाई एउटा पोलिसी बनाएर यस्ताहरूलाई के गर्ने, जहाँ पाए उहीँ नै छाप्रो हालेर चिया बेच्छन्, जहाँ पाए उहीँ छाप्रो हालेर मकै बेच्छन्, जहाँ पाए उहीँ छाप्रो हालेर तरकारी बेच्नेलाई यो पर्यटकीय देश बनाउने हो भने, पर्यटकलाई आकर्षित गर्ने हो भने त्यो ढङ्गको राजधानी बनाउनु परेन। त्यो पुरानो एउटा दरबार मात्रै देखाएर, पुरानो एउटा बुद्धको मठ मन्दिर मात्रै देखाएर भयो? त्यो मठ मन्दिरको नि संरक्षण गर्नु पर्यो, ढङ्गले देखाउनु पर्यो। अब बागमतीमा चाहिँ छ्याप्पै बस्या छ, त्यस्तो बागमती थियो? मैले 1 रुपियाँको 10 पात धानको चामलको भात खाँदाखेरि बागमती त मग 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 सुगन्ध आउने बागमती नुहाएकी मान्छे म भनेदेखि आज बागमती गु गनाएको छ, नाली मिसा छ। आधुनिकरण कसरी गर्ने भन्दा एउटा बालेनको काम होइन नि। त्यो बालेनलाई के गर्छु भने डोजर सिंहदरबार त डोजर सिंहदरबार होइन, तिनका घरमा चलाउन जानुपर्छ।
सिंहदरबार
ती बुद्धि नभएका मान्छे भयो भने त्यसरी भाषण गर्दैन। भाषण गर्ने भने तिनका पनि कर्तव्य हो, ती पनि नेपाली हो, तिनले पनि देश बनाउनु पर्छ।
तिनले सही सल्लाह बालेनलाई दिनुपर्छ।
भनेको आमा बालेनले गरेको काम चाहिँ ठिक छ हैन, अहिले गरिराखेको काम चाहिँ?
म त्यसो चाहिँ भन्दैन, ठिक छ भनेर म तपाईँलाई भन्दिनँ, तपाईँले ठिक छ भनेर मैले ठिक छ भन्छु। अहिले मलाई पुरा मैले अध्ययनै गरेको छुइनँ बालेनका कामको। मलाई उहाँ डोजर लगाएर 62 वर्षमा, 62 वर्षको 95 वर्ष, 62 वर्ष काम गरेकी मान्छे 95 वर्षकी बुढीलाई डोजर लाएर भद्रकुमारी घले सेवा सदनबाट निकालेर अहिले पार्किङ बनाएछ अरे। म फर्केर गएको छुइनँ, अनि मैले ठिक छ भन्छु। मेरा त्यो 18-19 वटा संस्था त्यहाँ थियो। स्कुल भनेर मात्रै हुँदैन, शिशु स्याहार थियो त्यहाँ, नर्सरी थियो त्यहाँ, 5 क्लास थियो त्यहाँ, 10 क्लास थियो त्यहाँ, 12 क्लास थियो त्यहाँ, कलेज थियो त्यहाँ। भने त्यसरी समाजसेवा भनेर मात्रै हुँदैन। मैले समाजसेवा बनाउनु खोजेको थियो। समाजसेवा भनेको कस्तो हुन्छ, समाजसेवा भनेको संस्था भनेको कस्तो हुन्छ भनेर त्यो एउटा नमुना बनाएर नेपाल सरकारलाई जिम्मा लाउने इच्छा थियो। त्यो
अब आमा हामी अन्तमा दुई तीनवटा कुराकानी गर्छौँ। अहिले जल्दो बल्दो विषय अध्यादेशको विषय र सामाजिक सञ्जालको विषयले निकै तरङ्गित बनाएको छ नेपालको राजनीतिलाई नै।
होइन, मैले त समय भयो भने त अझै विषय पो भन्दै हुनुहुन्छ। ल सोध्नुहोस्।
अध्यादेशलाई कसरी लिनु भएको छ तपाईँले?
ए बाबु,
कानुन बनाउने थलो संसद हुँदाहुँदै जसरी झ्यालबाट काम गर्यो रातारात भन्ने आरोप छ क्या प्रतिपक्षको, ढोकाबाट छिर्ने बाटो हुँदाहुँदै झ्यालबाट काम गर्यो सरकारले भन्ने छ।
जहाँबाट काम गरे पनि नेपालीको नाङ्गो ढाक्नु, नेपालीको भोक मेटाउनु, नेपालको समस्या समाधान गर्नु हो, होइन? जहाँ बाटो छिरोस्, दुलो बाटो छिरोस् कि सुरुङ बाटो छिरोस् कि जहाँ बाटो छिरोस्, राम्रो काम गरेर देखाइदिए त हुन्थ्यो नि। राम्रो काम गर्नुलाई यदि ल्याएको हो भने उनीहरूलाई धन्यवाद ल्याउनेलाई। के भयो, चाहे यता र खाउँ चाहे उता र खाउँ, पेट भर्नु छ भने।
जस्तो आमा अब सामाजिक सञ्जाल विधेयक भन्ने पनि पेस भएको छ एउटा होइन, त्यहाँ चाहिँ अब लाइक कमेन्ट गरे पनि बोले विरोध, नेताको विरोध गर्यो भने पनि त्यहाँ चाहिँ लाखौँ जरिमाना तिर्नुपर्ने गरिकन र कानुन बनाउँदैछ कि सरकारले।
त्यसमा नडराउनु बाबु, किनभने तपाईँ हामी जनता भनेको त्यस्ता नेतालाई तहलाउने, तिनले त कानुन बनाए,
होइन अब त बोल्यो भने पनि कारबाही हुने भयो नि त, त्यो पास भयो भने।
त्यही त उसले कारबाही गर्दाखेरि उसलाई कारबाही हामीले गर्दा के हुन्छ नि? उसलाई कारबाही हामीले गर्दा के हुन्छ? सारा जनता उठेर गएर
अनि यस्तो त हिजो राजतन्त्रमा मात्रै हुन्थ्यो कि आमा, जस्तो जुन विधेयक अहिले ल्याउँदैछ सरकारले होइन, पास गर्ने तयारीमा सरकार अहिले जुन छ त्यो चाहिँ निरङ्कुशतातर्फ गयो होइन। अब विचार र अभिव्यक्तिको स्वतन्त्रता, त्यसै गरी प्रेस स्वतन्त्रतालाई नै
के भन्नुहुन्छ? राजतन्त्रलाई तपाईँ यस्तो थियो भनेर तपाईँले नाम लगाउनु भयो। अहिले यसो टिभी हेर्छु, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर सारा जनता तिनैका पछि लागेर हिँडेका देख्छु।
राजतन्त्र फर्किने सम्भावना कतिको देख्नुहुन्छ त आमा? अहिले राजा आऊ देश बचाऊ भन्न थाले नि मान्छेले।
त्यो चाहिँ मैले देख्दिनँ बाबु। किन
तपाईँलाई के यो गणतन्त्र, गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठिक कि हिजोको राजतन्त्र ठिक के लाग्छ आमा? अहिले दुई मत छ कि जनताहरू दुई,
होइन, राजतन्त्रको बेलामा राजतन्त्र ठिक थियो, गणतन्त्रको बेलामा गणतन्त्र ठिक छ।
अनि तपाईँलाई कुन चाहिँ उत्तम लाग्यो भने?
अब अहिलेको युगमा आएर अहिले राजतन्त्र खोजेर के गर्नु? विश्वदेखि नै राजतन्त्र बढारिएको छ भनेदेखि अहिले अब
होइन राजतन्त्र फर्काएरै छाड्छौँ भन्छ नि राजावादीहरू अहिले।
तिनले फर्काउनु सक्ला जस्तो मलाई लाग्दैन बाबु। किनभने यो मोबाइल युगको मान्छेलाई अब ती राजतन्त्रवादीले ती यसो दुई चारजना धर्मावलम्बीहरूले हाम्रो राजा हाम्रो देश भन्दैमा देश फर्किन्छ जस्तो मलाई लाग्दैन।
भनेको अहिलेको विधेयक चाहिँ पास हुँदैन होइन त आमा, यो सामाजिक सञ्जाल विधेयक?
पास त तरिका जाने पास हुन्छ। साँचो राजनीति हो त्यो केपी ओली र त्यो शेरबहादुर देउवा भने तिनले पास नगरे के लाज हुँदैन? राजीनामा दिएर बस्नुपर्छ नि, अरूलाई दिनुपर्छ। पास गर्नु छ कि ल्याउनै हुँदैन विधेयक, ल्याएपछि पास गरेर छोड्नुपर्छ।
अब अन्तमा के भन्न चाहनुहुन्छ आमा?
अन्तमा के भन्न चाहनुहुन्छ आमा, अब तपाईँलाई हेर्ने जति दर्शकहरूलाई?
अन्तिममा के भन्न चाहन्छु भनेदेखि तपाईँहरू तिनैजनालाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य हुनु, भगवान्ले तपाईँहरूको सदिच्छाहरू पूर्ण गरिदिनु। यसरी बिहानै तपाईँहरू आउनु भएको छ, म जस्ती 95 बुढीलाई प्रश्न गर्नुभएको छ, म जस्ती बुढीलाई अनेक कुरो ओकल्नु लाउनु भएको छ। त्यस कारणले तपाईँहरूले जम्मा गरेको कुरो जतिजनालाई सुनाउनुहुन्छ त्यो तपाईँहरूलाई दिएको आशीर्वाद उनलाई पनि छ। यति भन्दै तपाईँहरूसँग नमस्कार, बिदा हुन्छु।
हुन्छ, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद आमा। अझ धेरै वर्ष बाँच्नुहोला, तपाईँलाई शुभकामना।
ल, मेरो पनि धन्यवाद। राम राम राम। अब पनि बाँचेर फेरि के गर्नु। ल, धन्यवाद।